तराई मधेस जागरण अभियान मार्फत तराई मधेसमा बस्ने तमाम मजदुर किसानदेखि आदिवासी जनजातिदेखि दलित, महिला, मुस्लिम, थारू, मधेसी सबै जनतासँग पार्टीलाई जोड्ने, त्यहाँ रहेका हाम्रा तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेल मेल यातना भोगेका हाम्रा साथीहरूसँग संवाद सहकार्य गर्ने, जनताकै मुखबाट प्रत्यक्ष रूपमा जनताका समस्याहरू बुझ्ने, त्यसलाई केन्द्रित गर्ने प्रक्रियाबाट हामीले यो अभियानको सुरुवात गरेका थियौँ। हामीले यो अभियान जनतासँग पार्टीलाई जीवन्त रूपले जोड्ने अभियानका रूपमा र हामी आफैलाई रूपान्तरण गर्ने अभियानको रूपमा पनि र देशलाई एउटा नयाँ सन्देश दिने उद्देश्यका साथ र साथसाथै राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने र सुदृढ गर्ने उद्देश्यसहित यो अभियानको सुरुवात गरेका थियौँ। कमरेडहरू र मित्रहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हामीले सोचे भन्दा यो अभियान अझ विशाल बन्न गयो। यो माओवादी केन्द्रको मात्रै होइन, आम नेपाली जनताको अभियान बन्न गयो। झापाबाट कञ्चनपुरसम्म पुग्दा सबै राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरूदेखि सबै नागरिक समाजका अगुवाहरूदेखि बुद्धिजीवी, शिक्षक, कर्मचारी, मजदुर, किसान सबैको साझा अभियान जस्तो बन्न पुग्यो। हामीले तराई मधेसमा जहाँ गयौँ त्यहाँका स्थानीय सरकार जुनसुकै पार्टीको नेतृत्वको होस्, उनीहरूले हाम्रो यो अभियानको टोलीलाई हामीलाई स्वागत अभिनन्दन गर्न कोही पछि परेन, बरु प्रतिस्पर्धा जस्तो भयो, कसले राम्रो स्वागत गर्ने, कसले राम्रो अभिनन्दन गर्ने भन्ने जस्तो हुन गयो। र यो अभियान यथार्थमा जनताको अभियान, राष्ट्रिय अभियान, सबैको साझा अभियान जस्तो बन्न पुग्यो र लाखौँ लाख जनतासँग हाम्रो प्रत्यक्ष परोक्ष गर्दा त झन्डै 1 करोड मानिसहरूसँग तराईमा मात्रै हाम्रो सम्बन्ध विस्तारित भयो। यो अभियान पार्टी एकतालाई अगाडि बढाउने अभियान जस्तो पनि बन्न पुग्यो। विभिन्न राजनीतिक दलमा भएका 8-10 हजार नेता कार्यकर्ताहरू तराई मधेसको मात्रै अभियानमा हामीसँग जोडिन आइपुगे भने मध्यपहाडी लोकमार्गमा आएपछि पनि ठुलो सङ्ख्यामा धेरै नेता कार्यकर्ताहरू माओवादी पार्टीमा एकताबद्ध हुने क्रम चल्यो। आज हामी पोखराबाट काठमाडौँ जाँदैछौँ, पर्सि सम्भवतः दुईटा पार्टीसँग पार्टी एकता हुँदैछ वामपन्थीहरूसँग। यसले यो अभियानले एउटा यस्तो माहौल बनाइदिएको छ, सिँगै देश अघि झम्का मगरले गाए जस्तै देश माओवादीमय बन्दै गएको देखिएको छ। गण्डकी प्रदेशका सबै कमरेडहरू र मित्रहरू, मैले अहिले जे अनुभूत गरेको छु यो अभियान मध्यपहाडी लोकमार्गमा आएपछि पनि र तराई मधेसको अभियानमा पनि हामी 64 जस्तै माओवादीमय बन्दैछ देश। र मैले के पनि अनुभूत गरेको छु भने यो देशका वृद्ध वृद्धाहरू, सबै युवा युवतीहरू, सबै भर्खरका बाल बालिकाहरू पनि एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखेँ। मैले कपिलवस्तुमा पुग्दा त साथीहरूसँग भनेको पनि थिएँ, 64 जस्तै देश माओवादीमय, देश प्रचण्डमय हुन पुगेको देखेँ मैले। र निकै ठुलो जिम्मेवारी माओवादीको काँधमा, बुढेसकालै लागे पनि प्रचण्डको काँधमा एउटा नयाँ क्रान्ति फाल्ने अभिभारा आइपरेको र नेपाली जनताले त्यो जिम्मेवारी हामीलाई दिन तयार भएको महसुस गरेको छु मैले। यो कुरा पनि म तपाईँ सबै कमरेडहरूलाई बोध गराउन चाहन्छु।
मलाई पटक पटक अभिनन्दन गरे र यसले नेपाल र नेपालीको भविष्य सुनिश्चित गर्ने गर्यो भन्ने खालको भाषा प्रयोग गरिएको छ। र यो सबैबाट र हामीलाई सरकारबाट हटाउन भ्रष्टाचारीहरू, दलाल पुँजीपतिहरू, नोकरशाही पुँजीपतिहरूको षड्यन्त्र तपाईँहरूले बुझिसक्नु भएको छ। म त्यसको अहिले लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। त्यसकारण दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामीले 18 महिना गरेका काम र अहिले बाहिर आइसकेपछि गरेको जनतालाई अपिलले देश माओवादीमय फेरि बन्दैछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले यो कुनै एकछिन गरी हेरौँ न त भनेर गरेको अभियान होइन। यो हामीले सोचे सम्झेर अब देशलाई एउटा नयाँ क्रान्तिको आवश्यकता छ। हामीले पहिले संविधान सभाबाट संविधान बनाउँदा भनेका थियौँ, यो संविधान जे जस्तो बन्दैछ यसले देशमा स्थिरता दिँदैन, यसले देशमा आर्थिक समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको कुरा गरिसकेपछि यदि देशमा राजनीतिक स्थायित्व कायम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनै पर्छ भनेर भनेका थियौँ। तर कङ्ग्रेस र एमालेको असहमतिको कारणले हामी त्यसमा अडिएर बस्दा संविधानै नबन्ने र देश झन् ठुलो भुकमरीमा पर्ने खतरा देखियो र हामीले नोट अफ डिसेन्ट लेखेर भविष्यमा 10 वर्षपछि यो संविधानको समीक्षा गर्ने बेलामा हामी यो विषय फेरि उठाउनेछौँ, जनताको बिचमा लानेछौँ र जनताको सहमति अनुसार संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा यो देशलाई पुर्याइछाड्ने छौँ भनेका थियौँ। कमरेडहरू र मित्रहरू, यो धेरै ठुलो प्रश्न छ। तपाईँ हामीले अब त्यही स्पिरिटमा जनतालाई प्रशिक्षित गर्नुपर्नेछ, जनतालाई परिचालित गर्नुपर्नेछ। त्यसै गरी हाम्रो अहिलेको निर्वाचन प्रणाली, हाम्रो यहाँ गण्डकीमा बढी भन्ने चलन थियो, भाङ्राको टोपीमा नुहेलाको फुल भने जस्तो भएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक ढङ्गको छ, निर्वाचन प्रणाली र शासकीय स्वरूप अर्को ढङ्गको छ र त्यहाँ अन्तर्विरोध परेको छ। हामी निर्वाचन प्रणालीलाई पनि संशोधन गर्नुपर्छ भन्ने चाहेका छौँ। त्यसकारण समाजवादी क्रान्तितिर जाने समाजवाद उन्मुख राष्ट्र संविधानले त्यसो त भन्यो, तर समाजवाद के कस्तो कसरी आउँछ भन्ने बारेमा संविधानले स्पष्ट गरेको छैन। अब समय आएको छ, त्यो स्पष्टता गरियोस् र त्यो जिम्मेवारी माओवादी केन्द्रकै काँधमा छ। हामीले मात्रै यो कुरालाई अगाडि बढाउन सम्भव छ। अन्य पार्टीहरू त्यसको निम्ति बिल्कुल वैचारिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले सम्भवै छैन उनीहरूबाट। त्यसकारण कमरेडहरू, अहिले हामी नेताहरू रात दिन खट्नुको पछाडि तराई मधेसको सबै जटिलतालाई चिर्दै त्यहाँका मजदुर किसानदेखि आम जनतासम्म, त्यहाँका बुद्धिजीवी, व्यवसायी, शिक्षक, कर्मचारीसँग नयाँ सम्बन्ध जोड्नुको उद्देश्य अनि मध्य पहाडी लोकमार्ग जसलाई हामीले नै प्रस्तावित गर्यौँ, मध्य पहाडको आर्थिक गतिविधि बढाउन, यहाँका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको एकता र सम्पर्क सहकार्यलाई बढाउने उद्देश्यले हामीले नै प्रस्तावित गरेको हो मध्यपहाडी लोकमार्ग। हामीले नै अगाडि बढाएको अहिले हुलाकी मार्ग। त्यसकारण दुईटा मार्गभित्र जुन अभियान चलाइएको छ, यो कुनै राजनीतिक कुरा मात्रै होइन, यो कुनै स्टेप मात्रै होइन, यो एउटा नयाँ क्रान्तिको तयारी हो। समाजवादी क्रान्तिको आधार तयार पार्ने र समाजवादी क्रान्तितिर लैजाने भिजन र सपनासहित अगाडि बढाइएको छ। तपाईँहरूले देख्नुभएको छ, हामी जहाँ पुगेका छौँ त्यो ठाउँमा।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक हुनुको नाताले हाम्रो पार्टीको कामना छ र यो सङ्कल्प हामीले लियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो उमेरका नेताहरू चाहिँ तपाईँले अस्ति देख्नुभयो के अरे बागलुङको ताराखोलामा राति 9 बजे उतापट्टि बागलुङ र रोल्पामा तिनवटा चारवटा कार्यक्रम, रुकुममा तिनवटा कार्यक्रम, बिहान 11 बजे बागलुङ, ढोरपाटन, गलकोट हुँदै हामी राति अँध्यारोमा त्यहाँ शहीद तथा बेपत्ता योद्धा स्मृति पार्क भव्य बनाएको छ ताराखोलामा। मैले राति 9 बजे त्यहाँ वक्तव्य दिएको छु, भाषण गरेको छु, तपाईँहरूले पक्कै हेर्नुभयो। यो जोस उत्साह कहाँबाट आएको छ भन्दा हाम्रो विचारप्रति, हाम्रो वर्गप्रति, हाम्रो जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीको कारणले आएको छ। तपाईँहरू सबैले पनि सोच्नुहोला, आफ्नो क्षेत्रमा, आफ्नो समुदायमा, आफ्नो टोलमा, घर घरमा गएर जनतालाई हामीले के गर्यौँ, के गर्न चाहेका छौँ, हामी जनतालाई कसरी सुशासन दिन चाहेका छौँ, हामी जनतालाई कसरी समृद्धि दिन चाहेका छौँ, सामाजिक न्याय दिन चाहेका छौँ भन्ने कुरा हामी सबैले भनिदिनु भयो भने मलाई के विश्वास छ भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय हुनेछ। आउने निर्वाचनमा हामी एक नम्बर पार्टी हुनेछौँ र त्यसपछि हामीले सपना देखे अनुसार समाजवादको आधार निर्माण हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु। अन्त्यमा यहाँको सुकुम्बासी समस्या, यहाँका जनताका तमाम समस्या हामीलाई थाहा छ। यसको समाधानको निम्ति यहाँ विभिन्न ठाउँबाट दिएका ज्ञापन र मागपत्र आजै काठमाडौँ पुगेर भोलि सरकार समक्ष र जरुरी पर्दा सदनमा जोरदार ढङ्गले उठाइनेछ र गण्डकी प्रदेशका मागहरूलाई।